यो सारोद्धारी गरुड पुराण स्वयं विष्णु भगवानले विनिता पुत्र गरुडजीलाई सुनाउनु भएको हो। सोही सारोद्धारी गरुड पुराण शौनकादि 88,000 ऋषिलाई सूतजीले सुनाउनु भएको हो। यही सारोद्धारी गरुड पुराणलाई हामीले नेपालीमा उल्था गरी युट्युबमा राखिदिएका छौँ। कहीँ त्रुटि भएको भए अथवा तलको माथि अगाडिको पछाडि भएको भए त्यसमा क्षमा प्रार्थी छौँ। जय श्री कृष्ण। जय श्री कृष्ण। हामी यो 14औं अध्यायमा प्रवेश गर्न गइरहेका छौँ र 14औं अध्यायमा गरुडजीले सोध्नुहुन्छ, यमलोकमा के के देख्न पाइन्छ, त्यो सभामा धर्मराजको घर कहाँ छ र त्यो धर्मराजको मन्दिर कस्तो कस्तो छ र कसले बनाइदियो भनेर जब सोध्नु भएको थियो, त्यही बेलीमा भगवान भन्नुहुन्छ, याम्याम नैऋत मध्ये तु, दक्षिण र नैऋत कोणको बीच भागमा एकदम वज्रमय, हेर्नुहोस् त, गोला बारुदहरूले देवगण र राक्षसगणहरूले पनि त्यसलाई फुटाउन नसक्ने त्यस्तो वज्रमय एउटा सहर छ, जुन चारै कुनामा वालहरू लगाइएको छ र 100 कोषले फैलिएको चित्रगुप्तको भवन छ। त्यस्तै गरेर 10 योजनले फैलिएको फलाम नै फलामले निर्मित भएको धर्मराजको भवन पनि छ। त्यसमा विभिन्न विमानहरूले सजी सजाउ गरिएको छ र त्यो कसले तयार गरिदिएको? मय दानवले तयार गरिदिएको। हेर्नुहोस् त। अनि त्यसैको त्यो चित्रगुप्तको अद्भुत सभा 80 कोषले फैलिएकोमा धर्मराजको मन्दिर स्थापना छ। हेर्नुहोस् त, त्यहाँ बिजुली ज्वजल्यमान सूर्यका जस्तो किरणले टिलिक टिलिक सुन्दर सुन्दर घरहरू छन्। हेर्नुहोस् त। त्यस्तै गरेर हजारौँ स्तम्भहरू धारणा गरिएको छ। शरदकालीन मेघ समानको सुवर्ण कलशहरूले सुशोभमान छ। हेर्नुहोस् त। त्यस्तै गरेर त्यहाँ अत्यन्त ठन्डा पनि नै, अत्यन्त गर्मी पनि नै, आनन्दमय छ। हेर्नुहोस् त, त्यो धर्मराजको भवन। चित्रगुप्तको भवनको नजिकै रोग व्याधि आदि गरिएका सहरहरू पनि छन्। हेर्नुहोस् त। तर चित्रगुप्तको भवन आनन्दमय भएर रहेको छ। त्यहाँ भोग प्यास तिर्खाको पनि इच्छा हुँदैन, त्यस्तो आनन्दमय। हेर्नुहोस् त। त्यस्तै गरेर त्यसैको माझमा एकदमै रत्नै रत्नले शोषित भएको बीचमा यमराजको सहर छ। हेर्नुहोस् त, त्यही यमराजको सहरमा पूर्व पश्चिम र उत्तर ढोकाबाट प्रवेश गरिएका अत्रि, वशिष्ठ, पुलह, दक्ष, क्रतु, अङ्गिरा, जमदग्नि, भृगु आदि गरिएका ऋषिहरू, त्यस्तै गरेर सूर्यवंशी राजाहरू, चन्द्रवंशी राजाहरू, अरू धर्ममा रत रहेका धर्मका सेवा गर्ने सेवाग्राहीहरू, मनु, दिलीपी, मान्धाता, सगर, भगीरथ, अम्बिरस आदि गरिएका राजगणहरू, पृथु, ययाति, नहुस आदि गरिएका राजाहरू, त्यस्तै गरेर शन्तनु, पाण्डु, सहस्रार्जुन आदि आदि धेरै राजाहरू त्यो यमराजको पूर्व पश्चिम उत्तरपट्टिको ढोकामा विराजमान छन् अथवा बस्दछन्। हेर्नुहोस् त। त्यस्तै गरेर त्यहाँ पुण्यात्म प्रभावले त्यो सभामा मान्छे जान्दछन्। एकदमै पुण्यात्मा व्यक्तिहरू मात्रै त्यो सभामा प्रवेश गर्दछन्। हेर्नुहोस् त। त्यस्तै गरेर पूर्वपट्टिको सभामा कस्तो छ भनेर जब सोध्नु भएको थियो गरुडजीले, पारिजात आदिका छायाहरू, हेर्नुहोस् त, रत्नमण्डित मण्डितम, रत्नहरूले मण्डित गरिएका विमानहरू, हाँसहरू इत्यादि आदि धेरै चिजहरू छन्। त्यहाँ कस्ता व्यक्तिहरू जान्छन् त नि भन्दा तेन ब्रह्मसो यान्ति पुण्य राजमित अप्सरो गणगन्धर्व विद्याधरा महोरगा। हेर्नुहोस् त। त्यस्तै गरेर निसङ्गत परिभुक्तान सत्सङ्गत परायण, निचहरूको यो बाटो गयो भने त निचहरूको सङ्गतमा परिन्छ भनेर त्यो बाटो हिँड्दै नहिँड्नेहरू, सत्सङ्गको पछाडि लाग्नेहरू।
पितृणाम श्रद्धादातेन काल्य सन्ध्या उपासकता, श्रद्धाले पितृभक्ति हुनेहरू, श्राद्ध गर्नेहरू। हेर्नुहोस् त, सन्ध्या उपासका, सन्ध्या उपासना आदि गर्नेहरू। हेर्न, सुध पान पर्कुँदै यान्ते ते धर्म मन्दिरम, अमृत पान गर्दै त्यो धर्मराजको सभामा पूर्वबाट प्रवेश गर्दछन्। नारायण विमान पूर्व ढोकाबाट प्रवेश गर्छन्। हेर्नुहोस् त, त्यो पूर्व ढोकामा कस्तो चिज छ, के छ त भन्दा पारिजात अरिगरी गरिएका वृक्षहरूको छाया, रत्नमण्डितम रत्नहरूले मण्डित भइएको विमानहरू, हंस सारसीहरू, अनि त्यहाँ अप्सरा रोग गन्धर्व विद्याधर महारोग अप्सरगणहरू, अनि त्यस्तै गरेर त्यो ठाउँमा जाने व्यक्तिहरू को त भन्दा देवताको आराधना गर्नेहरू, शिव भक्तिहरू, शिवपरायणहरू, ग्रीष्म ऋतुमा जलदान गर्नेहरू, माघ महिनामा माघ पुसको जाडोमा काठदान गर्नेहरू, वर्षायाममा पाटी पौवा बनाइदिने अथवा विश्राम स्थल बनाइदिनेहरू, हेर्नुहोस् त दुखीहरूलाई खान दिनेहरू, त्यस्तै गरेर सद्धर्ममा लाग्नेहरू, क्रोध लोभ विवर्जिता, क्रोध र लोभ नभएकाहरू, पितृ मातृसे भक्ता गुरु सुश्रमीरता, पितृ भनेको बाउ र आमाका भक्तिहरू, गुरुका सेवा गर्नेहरू। हेर्नुहोस् त, विद्यादान प्रदायका विद्यादान गर्नेहरू, पुराण सुन्ने र सुनाउनेहरू, यस्ता व्यक्तिहरू पूर्वको ढोकाबाट प्रवेश गर्दछन्। हेर्नुहोस् त, सभामध्ये सुशीलम शुद्ध बुद्धिदम, धर्मराजको सभामा सुशील शुद्ध बुद्धि भएका भएर रहन्छन् हे भक्त गरुड। त्यस्तै गरी द्वितीयम उत्तरम मार्गे, दोस्रो उत्तरपट्टिको मार्ग हो हे भक्त गरुड। हेर त, त्यो उत्तर मार्ग कस्तो छ भन्दा हरिश्चन्दन मण्डित मण्डितम, हेर्नुहोस् त, श्रीखण्डका चन्दनका बुटहरूले सजी सजाऊ, ऐ पूर्वमा पारिजातका बुटहरूले सजी सजाऊ, उत्तरमा श्रीखण्डका रुखहरूले सजी सजाऊ भएको। हेर्नुहोस् त, हंस सारथी सङ्कीर्ण चक्रवाक पशुविधा, हाँस चखेवा आदि गरिएका चराहरूको चिरचिर मन्द आवाज, हेर्नुहोस् त। अनि त्यहीँ गर्दा अमृत द्रव्यम, अमृत बराबरका सरोवर भनेका तलाउहरू, त्यस्तो व्यवस्थित भएको ठाउँमा उत्तरबाट प्रवेश गर्न पाइन्छ। त्यो उत्तरबाट प्रवेश गर्ने धर्मात्मी व्यक्ति को हो त, के कर्म गरेको व्यक्ति छिर्दछ भन्दा भक्त गरुडलाई भगवान भन्नुहुन्छ, अनेन वैदिकम यान्तम तथा भ्यागत पूजा दुर्गा भावेन भक्त तीर्थस्थान परमेश्वर। हेर्नुहोस् त, अनेक वैदिक धर्म गर्नेहरू, देवीका भक्तिहरू, दुर्गा माताका भक्तिहरू, धर्म सङ्ग्राममा मृत्यु प्राप्त गर्नेहरू, आफ्नो धर्मको विषयमा मृत्युमा प्राप्त गर्नेहरू, वाराणसी गरिएका क्षेत्रहरू तीर्थहरूमा मृत्यु प्राप्त गर्नेहरू, गाईको गोठमा मृत्यु प्राप्त गर्नेहरू। हेर्नुहोस् त, देवताहरूको ध्यान गर्दा गर्दै योग अभ्यासमा बस्दा बस्दै मृत्युमा प्राप्त गर्नेहरू, सधैँ सत्पात्रमा पूजा गर्नेहरू, नित्य सत्पात्रलाई दान गर्नेहरू, यस्ता व्यक्तिहरू उत्तर ढोकाबाट प्रवेश गर्दछन् र धर्मराजको सभामा आनन्दसँग दिनचर्या बिताउँदछन् हे भक्त गरुड। त्यस्तै गरेर तेस्रो तृतीयम पश्चिमी मार्गे रत्नमण्डित मण्डितम, तेस्रो भनेको पश्चिमपट्टिको ढोका हो, जुन रत्नमण्डित मण्डितम पुरै रत्नै रत्नले जडी जडाउ गरेर मन्दिरहरू बनाइएको छ। अनि पुरै अमृतै अमृतका भाँडाहरू छन्, अमृतै अमृतका कलशहरू तयार छन्, ऐरावत आदि गरिएका मस्त माताङ्ग हात्तीहरू छन्, उच्चै सर्वा, हेर्नुहोस् त, उच्चै सर्वा आदि गरिएका हात्तीहरू छन्, ऐरावत आदि गरिएका हात्तीहरू छन्, घोडाहरू छन्।
हेर्नुहोस् त, हय रत्न समन्वितम, हेर्नुहोस् त पुरै रत्नै रत्नले जडी जडाउँछ। त्यस्तामा कस्ता व्यक्तिहरू जान्छन् त नि हे भगवान भनेर गरुडजीले सोद्धा भगवान भन्नुहुन्छ सत्शास्त्र चिन्तनाकर्ता, सत्शास्त्रको चिन्तना गर्नेहरू, विष्णु भक्तहरू, गायत्री मन्त्र जप गर्नेहरू, पर हिंसा अर्काको हिंसा नगर्नेहरू, अर्काको द्रव्यको लोभ नगर्नेहरू, अर्काको अपवादका पछि नलाग्नेहरू, हेर्नुहोस् त वेद पाठ गर्नेहरू, ब्रह्मचर्यमा रहनेहरू, एकादशी आदि गरिएका पुण्य व्रत गर्नेहरू, वानप्रस्थीहरू भनेका जोगी भएकाहरू, तपस्विनी भनेका तपमा लागेका व्यक्तिहरू, श्रीपाद सन्यास सन्यास लिएकाहरू, हेर्नुहोस् त अर्काको पैसालाई कागज सरह सोच्नेहरू, ज्ञान वैराग्य सम्पन्नम ज्ञान वैराग्य प्राप्त गरेकाहरू, त्यस्तै गरेर शिव विष्णु व्रतकारा, हेर्नुहोस् त शिव र विष्णुका व्रतीहरू, त्यस्तै गरेर ब्रह्मकर्म समारभित ब्रह्मचर्यमा रहेका व्यक्तिहरू, त्यस्तै गरेर तीन ऋणबाटै मुक्ति भएकाहरू, मुक्त पाएका पितृ ऋण, ऋषि ऋण र देव ऋणबाट मुक्त भएकाहरू, हेर्नुहोस् त पितृहरूको श्रद्धाले भक्ति गर्नेहरू, सन्ध्या उपासना गर्नेहरू, नीचहरूको पछि नलाग्नेहरू, सत्सङ्ग त परायण, सत्सङ्ग कहाँ छ होला भनेर त्यही सत्सङ्ग पछि लगाएर सत्सङ्गको पान गर्नेहरू, हेर्नुहोस् त यस्ता व्यक्तिहरू सुधापान भनेको अमृतपान गर्दै पश्चिमको ढोकाबाट प्रवेश गर्दछन्। हेर्नुहोस् त पश्चिमको ढोकाबाट प्रवेश गरेका ती व्यक्तिहरूले ती यमराजलाई दक्षिणको ढोकाबाट हेर्दा भैँसीमाथि बसेको डरलाग्दो देखिन्थ्यो भने पश्चिमपट्टिको ढोकाबाट प्रवेश गर्दाखेरि शङ्ख चक्र गदा पद्म, हेर्नुहोस् त शङ्ख चक्र गदा पद्म धारण गरिएका स्वयं विष्णु भगवानलाई त्यहाँ देख्न पाइन्छ। देखिसकेपछि हेर्नुहोस् त ती शङ्ख चक्र गदाधारी विष्णु भगवानले ओहो पुण्यकर्म गरेर आएको व्यक्ति भनेर आफ्नो सिंहासनमा बसाउनुहुन्छ। हेर्नुहोस् त कस्ता सत्मार्गी व्यक्तिहरू आफ्नो सिंहासनमा बसालेका छँदा नमस्करोति, नमस्कार गर्नुहुन्छ, पाद्य अर्घ्य भनेको पाउ धोइदिनुहुन्छ, अर्घहरू चढाइदिनुहुन्छ, पञ्चामृतहरू खुवाइदिनुहुन्छ, चन्दन आदिले पूजा गर्नुहुन्छ। अनि त्यो अघि कहिएका दिलीप आदि गरिएका जुन राजा महाराजहरू, वशिष्ठ आदि गरिएका ऋषिहरू जो थिए उनीहरूलाई नमस्कुर्वन्तु भो सभा, ए सभाका ज्ञानी व्यक्तिहरू, यहाँ त महाज्ञानी व्यक्ति आउनुभयो, उहाँलाई नमस्कार गर। उहाँ यहाँ एकछिन पनि बस्नु हुँदैन, ब्रह्मलोकम परेशति, उहाँ त ब्रह्मलोक गइहाल्नुहुन्छ। हेर्नुहोस् त, भो भो बुद्धिमतम श्रेष्ठम नरक क्लेश विवर्जितम, यस्ता बुद्धिमान व्यक्ति आउनुभएको छ कि जो नरकको क्लेश भनेको एक रौँ पनि लिएर बोक्नु भएको छैन, त्यस्ता व्यक्ति आउनुभएको छ भनेर स्वयं भगवान र ती ज्ञानी व्यक्तिहरूले त्यो पुण्यात्मालाई भारी पूजा गर्दछन्। हेर्नुहोस् त, भारी पूजा गरेको छँदो मानुष्यम दुर्लभते नित्य यस्तो सभा सयान्ति नरम गरी यापस कदाचनम। हेर्नुहोस् त, त्यसो भएर तिनी अनि ब्रह्मलोक प्रवेश गर्दछन्, ब्रह्मलोक प्रवेश गर्दछन्। त्यसो भएर हे गरुड, ए शौनकादि 88,000 ऋषिहरू, यो अथिर शरीर, अथिर धनै, यो शरीर पनि थिर छैन, धन पनि थिर छैन। सञ्चितो नेथिरम धर्म एको बुद्धिमान नर। त्यसो भएर बुद्धिमान मनुष्यले धर्मको सञ्चय गर्नुपर्दछ। तस्मात् सर्वभन्दा कर्तव्यम धर्म सञ्चय गच्छन्ति पुण्यमा सर्वभोग समन्वितम। अनि त्यो व्यक्ति सर्वभोगले समन्वित भएर उत्तम गति प्राप्त गर्दछ। अमरै भनेका स्वर्गमा भएका सबैले पूज्यमान भएर उत्तम गति प्राप्त गर्दछ। विमानमा चढेर ऊ ब्रह्मलीन हुन्छ। हेर्नुहोस् त, अनि त्यही ब्रह्मलीन भएको व्यक्ति यो पृथ्वीमा फेरि जन्म लिन्छ। जन्म त अवश्य लिनु छ, किन हामीले भनेका छौँ यो आत्मा मर्दैन, यो मुडो शरीर मात्रै पाञ्च भौतिक तत्त्वले बनेको।
पृथ्वी, जल, तेज, वायु, आकाशबाट बनेको यो जल शरीर मात्रै ढल्ने हो, मर्ने हो, यही खरानी हुने हो, आत्मा त खरानी हुँदैन, ब्रह्मलीन हुन्छ। ब्रह्मलीन भइसकेपछि ब्रह्माको पनि आयु छ, विष्णुको पनि आयु छ, शिवको पनि आयु छ। उनीहरूको कर्मको भोग सकिसकेपछि उनीहरू पनि विस्थापित हुन्छन् र फेरि जन्म लिन्छन्। त्यो ज्ञानी व्यक्ति पनि ब्रह्म सायुज्य प्राप्त गरिसकेपछि फेरि पृथ्वीमा महाधनी, सर्वशास्त्र जान्ने, एकदम गति प्राप्त गरेको छँदो भएर यो पृथ्वीमा ज्ञानी र धनी सर्वशास्त्रको चिन्तन गर्ने भएर फेरि पृथ्वीमा जन्म लिनेछ भनेर भक्त गरुडलाई विष्णु भगवानले र शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले कहिएको यो 14औं अध्याय हो। अब 15औं अध्यायमा यो पश्चिम, पूर्व र उत्तर ढोकाबाट छिरेको व्यक्ति आमाको गर्भमा गर्भ कहिले रिन्छ, कसरी कसरी जन्म लिन्छ, के के चिन्तना गर्दछ भन्ने कुराहरू आउँदो 15 अध्यायमा वर्णन गर्नेछौँ। नारायण हरि जय।